ओके, आज चाहिँ हामी मेन्टल हेल्थको बारेमा कुरा गर्न गइरहेको छौँ। जस्ट लाइक फिजिकल हेल्थ, हाम्रो यो फिजिकल बडी यसको हेल्थ जस्तै मेन्टल हेल्थ पनि हो भन्ने एउटा टर्म छ मेन्टल हेल्थ भन्ने। हामी जसरी हाम्रो बडीलाई हेल्दी राख्नको लागि व्यायामहरू गर्छौँ, एक्सर्साइज गर्छौँ, जिम गर्छौँ, जस्ट एट्र्याक्टिभ देखाउनको लागि, बडी प्लस हेल्दी हुनको लागि कुद्ने, एक्सर्साइज गर्ने, त्यस्तो त्यस्तो गर्छौँ। बट हाम्रो मेन्टल हेल्थको लागि चाहिँ के गरिरहेछौँ हामीले? मेन्टल हेल्थको कुरा नै हाम्रो समाजमा like it's a big deal भन्ने कुरा, it's not a big deal भन्छन् क्या मान्छेहरूले। तपाईँको हात यति काटेर ब्लडै ब्लड गयो भने अब त्यसलाई कस्तो कस्तो दुखिरहेको होला त्यसलाई भनेर मान्छेहरूले एटेन्सन पनि दिन्छ, अम्बो यस्तो भइरहेछ भनेर। तर त्योभन्दा बढी पेन जब हुन्छ, यहाँ हुन्छ, जब मेन्टलभित्र, माइन्डभित्र, त्योभन्दा धेरै धेरैभन्दा धेरै पेन, बट कसैले पनि त्यसको बारेमा केही पनि गर्दैन कि गरिरहेको होला को कोले। तर हाम्रो समाजमा ट्याबु जस्तो छ सेक्सको कुरा गर्नु अनि यस्तो डिप्रेसनको कुरा गर्नु, खुलेरै गर्दैन क्या मान्छेहरूले। त्यसको रिजल्ट एकदम नराम्रो भइरहेछ। अब सुरुमा मेन्टल हेल्थ भनेको चाहिँ के हो? ल, मान्छेहरूमा दुई, we all have positive and negative emotion क्या। इमोसन पनि टु टाइप्सको हुन्छ, पोजिटिभ र नेगेटिभ। अब नेगेटिभ इमोसन भनेको चाहिँ, पोजिटिभ इमोसन भनेको चाहिँ कन्फिडेन्ट हुनु अनि केयर फ्री हुनु, ह्याप्पी हुनु, खुसी हुनु। अनि नेगेटिभ इमोसन भनेको चाहिँ एङ्ग्री हुनु, स्ट्रेस लिनु, अब मुड स्विङ्स हुनु, त्यस्तै इमोसन्सहरू चाहिँ हो। ल, अनि इन कन्टेक्स्ट अफ नेपाल है, ड्यु टु कोरोना भाइरसको पेन्डेमिक भयो, यसले गर्दाखेरि लकडाउन भयो नेपालमा। सो मान्छेहरू सबैजना घरको घर, घरको भित्रभित्र बसिराख्ने त्यो टाइमले गर्दाखेरि चाहिँ मेन्टल हेल्थ नेपालमा टिनेजर्सलाई मात्रै नभएर सबै एज ग्रुपकोहरूलाई धेरैमा देखिएको छ क्या त्यो टाइममा। त्यही भएर अलिकति अब बुझ्ने मान्छेहरूले चाहिँ त्यो टाइमलाई अब युटिलाइज गरेर कसैले अब स्किल डेभलप गर्यो, आफ्नो कुन कुरामा छ त्यो कुरामा स्किल डेभलप गर्यो, कसैले बारी खन्यो, बारीमा त्यो टाइमलाई जस युटिलाइज गरेर बस्यो त्यत्तिकै सोचेर मात्रै। तर धेरैजनाले चाहिँ त्यसरी केही आफू केही काममा बिजी नभएर जस्ट भर्चुअल वर्ल्डमै हुन्छ नि, अब फेसबुकमा, सोसियल मिडियाहरूमा त्यत्तिकै टाइम बिताउने त्यो भयो त्यो टाइममा। सो अब अहिले अब टेक्नोलोजी र सोसियल मिडियाहरूको यस्तो इरा छ है, यसमा चाहिँ एउटा के छ भन्नु, दौड जस्तै क्या, यो चाहिँ कम्पिटिसन हो जस्तै, अथवा सोसियल मिडियाहरूतिर मान्छेहरू हेर्छ, ओहो यिनीहरूको लाइफ कस्तो ह्याप्पी लाइफ, यिनीहरूलाई त केही पनि टेन्सन छैन होला, अनि कम्पेयर गरेको आफ्नो लाइफसँग, अरे मेरोमा चाहिँ यस्तो छ, यिनीहरूकोमा त कस्तो राम्रो भइरहेछ, खुसी छ जो पनि भनेर अब त्यो पर्फेक्ट हुने एउटा दौड जस्तो भइरहेछ क्या सोसियल मिडियामा चाहिँ। जे छ आफ्नो बिङ your self होइन, अरूलाई देखाउने र आफूभित्र हुने त्यो डिफ्रेन्ट डिफ्रेन्ट रूप क्या। सोसियल मिडियाले चाहिँ एकदमै नेगेटिभ इफेक्ट भनौँ न, पोजिटिभ इफेक्टहरू छ, धेरै छ पोजिटिभ पनि, बट नेगेटिभ इफेक्ट चाहिँ देख्छ, आफ्नो सेलिब्रिटीहरूलाई देख्छ, को कोहरूलाई देख्छ, अनि ओहो यिनीहरूको लाइफस्टाइल त कस्तो राम्रो, जतिखेर पनि ह्याप्पी। तर उनीहरूलाई थाहा छैन कि त्यो ह्याप्पी ह्याप्पी हुनेले उनीहरू जति पनि देखिन्छ स्क्रिनमा देखिन्छ, जति पनि हालेको उयोहरू, त्यो भनेको गुड मोमेन्ट्स, राम्रो मेमोरिजहरूको त्यसको मात्रै हालिरहेको हुन्छ। तर त्यो उसको ब्याड डे भएको, कोहीसँग झगडा परेको, यस्तो यस्तो नराम्रो फिल भएको, त्यो त देखाउँदैन नि त कसैले पनि, राम्रो राम्रो पार्ट मात्रै देखाउँछ। सो हामीले हेर्दाखेरि ओहो यसको त लाइफस्टाइल पनि दामी रहेछ, यसको त यस्तो रहेछ भनेर कम्पेयर गर्न थाल्छौँ। अनि ए मेरो त लाइफ त सेट रहेछ, यसको हेरी त के हो, मेरो त लाइफ सेट छ, यस्तो छ भनेर ओभर थिङ्किङ हुने गर्ने। अनि त्यसपछि यो लकडाउनको टाइममा एकचोटि ट्रेन्डै जस्तो भएको थियो, सुशान्त सिंह राजपुतले सुसाइड गर्यो भनेर त्यो आएपछि धरानमा मात्रै रेगुलर 8-9 दिनसम्म रेगुलर घरि यताको एकजनाले सुसाइड गर्यो भन्छ, घरि यताको 15को 16को 18को रेगुलर अलमोस्ट 1 विकभन्दा बढीसम्म एभ्री डे कसैले न कसैले सुसाइड गर्यो गर्यो क्या। त्यो टाइममा एक न एकजना हुन्थ्यो हुन्थ्यो। इभन 13 इयर्स ओल्डको किड्सहरूले पनि, 13 इयर्स 13 वर्षको भर्खर टिनेजमा भर्खर प्रवेश गरेको त्यति सानोले पनि सुसाइड गरेको सुनिन्थ्यो क्या। सो अब यो मेन्टल हेल्थ भनेको बिग डिल होइन, यो यहाँ कसैले लाइक केयर नै गर्दैन क्या। अनि एउटा ट्रेन्ड आएको थियो नि अस्ति नै फेसबुकतिर, सोसियल मिडियातिर, if you want to talk about होइन, उसको डिप्रेसनको टक गर्नु मन छ भने म अलवेज एभाइलेबल हुन्छु भनेर त्यो एउटा गर्ने ट्रेन्ड थियो। त्यो ठिकै हो, बट त्यो लेखेर मात्रै भएन क्या, त्यो कार्यान्वयन पनि गर्नु पऱ्यो क्या त्यो लेखेको कुरा।
गरेछ त्यसको बारेमा चाहिँ भन न अलिकति। तिमीले पनि चिनेको रहेछौ, मेरो फ्रेन्ड रिक्वेस्टमा म्याक्सिममले चिनेको रहेछ।
हामी सानोको बहिनी आयो दाइ त्यो। सानो भन्नाले पनि हामी सँगै पढेको, स्कुल चाहिँ एउटै हो क्या हामी पढेको। अनि सानैदेखि चिनेको। म त हिजो त्यो पोस्ट देख्दाखेरि त छक्क परेको नि त अब। ल, तर थाहा पनि छैन क्या मलाई किन कसरी मऱ्यो भनेर।
सो सबैमा हुने कुरा हो क्या त्यो भनेको।
सबैमा
You're not the only one. तिमी अब डिप्रेस छु म मात्रै, अब अरू सबैजना खुसी छ म मात्रै उयो छु भने त्यो होइन क्या।
त्यस्तो सोच्नु भएन।
अब हेर चेस्टर, लिङ्किन पार्कको चेस्टर हेर, उसँग फेम थिएन कि, पैसा थिएन कि, फ्यामिली थिएन कि, सब कुरा छ नि त। हामीले अब सब कतिजनाको ड्रिम होइन त त्यो लेभलमा पुग्नु। अब त्यो लेभलमा पुगेको मान्छेले पनि अब डिप्रेस भएर सुसाइड गर्यो। क्रिस कर्नेलको भयो।
आज हामीसँग श्री शारदा बालिका माविको इङ्ग्लिस टिचर मैया भट्टराई हुनुहुन्छ। स्वागत छ तपाईँलाई यो कार्यक्रममा।
धन्यवाद।
आज चाहिँ हाम्रो टपिक भनेको डिप्रेसन र मेन्टल हेल्थ, त्यो टपिकमा।
डिप्रेसन, ओके।
हजुर, तपाईँले बुझ्नुभएको के छ अब यसको डिप्रेसनको मिनिङ के होला त यो?
डिप्रेसन भनेको के हो भन्नु पर्यो को सम्बन्धमा है। कस्तो राम्रो, कति राम्रो टपिक आएछ कि डिप्रेसन। र अहिलेको समयमा यो अवस्थामा डिप्रेसनले मान्छेलाई यति धेरै गाँजेको छ कि यसले चाहिँ यङलाई पनि, ओल्डलाई पनि, मिडललाई पनि होइन, थुप्रै कुराले डिप्रेसन, थुप्रै एज ग्रुपहरूलाई चाहिँ यसले इम्प्याक्ट पारेको छ। अब यसका रिजनहरू त थुप्रै छन्। मान्छे कसरी डिप्रेसन हुन्छ, कुन एजमा गएर डिप्रेसन हुन्छ भन्दाखेरि पनि होइन, किन डिप्रेसन हुन्छ, डिप्रेसन परेको हुन्छ, कसैलाई शोषण भएर पनि डिप्रेसन परेको हुन्छ। अब शोषणमा पनि कार्यको शोषण हुनसक्छ, यौन शोषण हुनसक्छ, आफ्ना कतिवटा कुराहरू कुण्ठित पारेर अगाडि आउनुपर्ने कारणका कुराहरू हुन सक्छन्। अब ती कुराहरूभित्र गुम्सेका कुराहरू छन्, त्यसलाई बाहिर ल्याउनको लागि चाहिँ नसक्दाखेरि, आफूले आफूसँग लड्न नसक्दाखेरि, अनि मेरो बाटो कुन हो, मैले कसरी जाने हो, मसँग थुप्रै प्रब्लमहरू छन् अथवा मसँग प्रब्लमहरूको ढेर छ, त्यसबाट कसरी बाहिर निक्लिने हो भन्ने कुरा आफूले पनि नसोच्ने, आफूले आफूलाई सेयर पनि नगर्ने, आफूले फ्रेन्ड्सलाई, रिलेटिभ्सलाई होइन, आफ्नो आफ्नो वरपरका सर्कलमा तिमीसँग को एकदम एट्याचमा छ, कसले तिम्रो मनको कुराहरू बुझ्छ होइन, त्यो कुराहरूलाई चाहिँ यसरी चाहिँ जाने हो भनेर कसले चाहिँ एडभाइसहरू गर्छ, त्यो मान्छेहरूको पहिचान नगरेर भित्रभित्र आफै गुम्सिएर त्यो डिप्रेसनलाई चाहिँ आफै निम्ताएको एउटा रोग हो कि मान्छेले पहिचान गर्न नसकेको। त्यो पहिचान गर्नलाई पनि शिक्षा हुन एकदम जरुरी छ। त्यही भएर त सबैभन्दा धेरै चाहिने भनेको शिक्षा। जब शिक्षित मान्छे हुन्छ तब ऊ हेल्थतिर पनि, इकोनोमिकतिर पनि, आफ्नो प्रोग्रेसतिर पनि जान सक्छ होइन। अब डिप्रेसन यही हो, मैले त भोगेको छु मेरो लाइफमा। मैले कहिले आफ्नैमा भोगेँ, कहिले अरूको हेरेर भोगेँ, कहिले थुप्रै कुराहरू छ डिप्रेसनका। अब यही हो भन्न चाहिँ सक्दिनँ, जस्तो मैले भोगेका कुराहरू भन्नु पर्यो भने चाहिँ
अब सिम्पल वर्ड्समा भन्दाखेरि डिप्रेसन भनेको चाहिँ अब when you feel down होइन, ह्याप्पी नहुने, अब त्यत्तिकै झोक्राएर बस्ने, त्यो फिलिङ्स हुन्छ नि जुन
ह्याप्पी नहुने कारणहरू के, ह्याप्पी नहुने कारणहरूलाई
त्यही फिलिङ्स त हो नि डिप्रेसन भनेको।
डिप्रेसन भनेको त्यही त ह्याप्पी नहुने कारणलाई चाहिँ, आफू ह्याप्पी नहुने कारणलाई चाहिँ त्यसलाई मल जल गरेर गोडमेल गरेर झन् त्यसलाई अनह्याप्पीका जुन जुन अलिकति सानो ह्याप्पिनेसलाई पनि एकदम ठुलो बनाउने र सानो दुःखलाई पनि ओहो यसले जतिको दुःख चाहिँ मलाई अरूले कसैले दिएन, अब मैले कि त आफूलाई सक्छु कि उसलाई सक्छु भनेर त्यसैलाई एकदम सोचेको सोचे गरेर त्यसलाई ठुलो बनाएर चाहिँ अनि आफू पनि डिप्रेसनमा पर्ने, अरूलाई पनि डिप्रेसनमा पार्ने होइन, त्यस्ता कुराहरू छन्। यसलाई यो टपिकमा त वास्तवमा एउटा हुन्छ नि साझा सवाल गर्नुपर्ने हुन्छ नि, एउटा यो अहिले निकाल्नुपर्ने कारण छलफलमा ल्याउनु पर्ने, यङस्टरहरूले यो कुराहरू सम्बन्धी बुझ्नुपर्ने, सानसानाहरूलाई गएर बरु क्लासै लिनुपर्ने। लाइफ त्यति मात्रै छैन है, प्रब्लम डिप्रेसनमै जानुपर्ने प्रब्लमहरू थुप्रै छन् अहिले, तर त्यसबाट उम्किने पनि छ है। एक्सर्साइजहरू छ, बुक रिडिङहरू छ, साथीहरूसँगै हिँड्ने, यसो एकछिन दुई छिन एकछिन गएर भिजिट गर्ने होइन, रमाइलो गर्ने। अहिले पार्कहरू कति धेरै छन्, एकछिन गएर त्यतातिर मन बुझाउने त्यस्तो पनि छ है भन्नु पर्यो।
अब म्याक्सिमम् हाम्रो अब नेपालमा टिनेजर्सहरूमा चाहिँ देखिन्छ होइन, नेपालमा मात्र होइन वर्ल्डमा नै टिनेजरहरूमा देख्छ।
हजुर,
त्यसको त्यो हुन नदिनको लागि प्यारेन्ट्सहरूले चाहिँ के गर्न सक्छन् त, के गर्नु पर्यो?
यस्तो हो, डिप्रेसनमा उ गर्नुको लागि, डिप्रेसनमा जानै नदिनुको लागि त बच्चा बच्चीको उसमा त प्यारेन्ट्सहरूले त अब त्यसमा चाहिँ लभिङ, केयरिङ होइन, अनि मनोरञ्जनका साधनहरू दिने त्यो त गर्नै पर्छ, गरेका पनि छन् कतिजनाले। तर यो छैन नि सबै एजुकेटेड प्यारेन्ट्सहरू चाहिँ सबै एजुकेटेड छन् मात्रै छैन नि, एउटा कुरा त्यो। अनि त्यो एजुकेटेड प्यारेन्ट नहुँदाखेरि उनीहरूले त्यो सोच्नै सक्दैनन्। अर्को फिनान्सियल उसमा ड्युरेबल भएका प्यारेन्ट्सहरू पनि छैनन्। आफू रेडी भइसकेपछि मात्रै प्यारेन्ट हुनेको सङ्ख्या कति छ होला र? थोरै त छ। म इस्टाब्लिस भइसक्छु अनि मात्रै प्यारेन्ट हुन्छु भन्ने त थोरै छन्। जो पनि प्यारेन्ट भइसकेका छन्, तर म प्यारेन्ट हुनको लागि म काबिल छु कि छुइनँ, मैले छोराछोरी जन्माएपछि मैले के के दिन सक्छु भन्ने कुरा चाहिँ त्यो चाहिँ अलिकति ज्ञान नभएर पनि बच्चा बच्चीलाई केयर नगर्ने, समय नदिने। अब अहिले त फेरि अर्ली म्यारेजले गर्दा पनि बच्चा बच्ची अब अलिक छिटै भइहाल्यो। अनि त्यो जब उनीहरू बिहा गर्ने बेलामा त उनीहरू त बच्चा बच्चीको आमा बाउ भइसकेका हुन्छन्, कसरी केयर गर्ने भन्ने कुरा चाहिँ एक त उनीहरूको फाइनेन्सले हुँदैन। अब फाइनेन्सियल ड्युरेबल हुने मान्छेहरूले पनि अलिकति अरूतिरै नै ध्यान दिने, आफै रमाइलो गर्ने, बच्चा बच्चीको माया, उनीहरूलाई कसरी माया दिने भन्ने कुरै नबुझ्ने, यस्ता कुराहरूले गर्दाखेरि पनि त्यो डिप्रेसनमा जान्छन्, गएको देखिन्छ।
अब है, अब भित्रले पनि ठिक ठिक भन्यो। अब
ठिकै कुरा गरेको छु नि त।
मेन कुरा चाहिँ आफ्नो किड्सहरूलाई, आफ्नो चिल्ड्रेनहरूलाई साथी जस्तो बनाउने क्या प्यारेन्ट्सले, अनि हरेक कुराहरू सेयर गर्न कम्फोर्टेबल फिल होस् क्या उसलाई पनि। अब मनमा लागेको सपोज मलाई, म टिनेजर हो होइन, अब म डिप्रेस छु होइन, म डिप्रेस छु, तर मैले अब कसैलाई भन्न सकेको छुइनँ मेरो मनको कुरा होइन,
भन्न सक्दैन भने त्यो त्यतिखेर चाहिँ गार्जेनहरूले के गर्नु पर्यो भने बच्चा किन उदास छ, किन एक्लै बस्छ, किन ढोका थुनेर बस्छ, किन सोसलाइज हुन सक्दैन, किन बाहिर निक्लिँदैन, किन साथीभाइहरूको सर्कलमा कस्ता कस्ता साथीहरूलाई सँग हिँड्दैछ त भन्दाखेरि अलि राम्रो सर्कलको साथीहरूसँग, अरू साथीहरूसँग किन साथीहरूसँग एकदम घुलमिल हुन सक्दैन, किन बाहिर घुम्न रमाउँदैन, फ्यामिलीसँग बसेर खान किन मन गर्दैन, फ्यामिलीसँगै बसेर एकछिन सँगै टिभी हेरौँ न त भनेर किन भन्दैन, यस्ता कुराहरू चाहिँ गार्जेनहरूले बुझ्नुपर्छ।
किन सोसलाइज हुन सक्दैन।
गार्जेनहरूले खोजी गर्नुपर्छ, बच्चाहरू के गर्दैछन्, उनीहरूले के चाहन्छन्, आज घुम्न जाउँ। अहिले त साधारण मान्छे पनि घुम्न जान सक्छ, जहाँ पाए त्यहीँ छ होइन, अब त्यो चाहिँ बुझ्नुपर्छ।
अब यो कुरालाई होइन, मेन्टल इलनेसलाई कम्प्लिटली घटाउन त सकिँदैन, तर अब अवेरनेस प्रोग्रामहरू धेरै मान्छेहरूलाई थाहा छैन नि त यसको बारेमा,
हो,
यो पनि एउटा डिजिज जस्तो हो भनेर थाहा छैन धेरै मान्छेहरूलाई,
हो। मान्छेले यसलाई चाहिँ बौलायो भन्छन्, बौलायो जस्तो।
बौलायो भन्छन्, अनि यसको बारेमा कुरै गर्न मान्दैनन् क्या। लाइक हाम्रो नेपाली सोसाइटी भयो, अब ट्याबु जस्तो क्या, लाइक सेक्सको कुरा गर्दैन त्यो मान्छेहरू, अब लजाएर हुन्छ कि के हुन्छ, फ्यामिलीमा पनि कुरा गर्दैनन् मान्छेहरू।
फ्यामिलीमा पनि सेक्सका कुराहरू त त्यति आउँदै आउँदैन नि। अँ
अनि त्यस्तै यो डिप्रेसन भएको, अब अरू अरू मेन्टल इलनेसहरू भएको, यिनीहरू पनि सेयर गर्दैनन् क्या मान्छेहरूले, लाइक लाजमर्दो कुरा हो यो जस्तो गरेर ट्रिट गर्छ नि त।
अँ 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 उम्, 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 उम्।
त्यही।